हेलो सबैजनालाई good morning, welcome back to my channel। साथीहरू हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो न्यू ब्लगमा है। साथीहरू फेरि पनि हजुरको माझमा आइसकेको छु, हेरेर माया गरिदिनुहोस्, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनुहोस् है। साथीहरू सबैजनाले मेरो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला, म पनि हजुरहरूको भिडियोलाई फुल वाच गर्छु, किनकि मेरो चाहिँ अब WT धेरै कम्ती छ हो, अब कतिजनाको कम्ती हुन्छ होइन, त्यही भएर हामी एकअर्काको सहायता गरौँ है भन्दै साथीहरू हजुरहरू सबैजना आराम सन्चो नै हुनुहुन्छ होला है। म पनि एकदम आरामै छु। अहिले चाहिँ मकैबारीमा पानी जोड्दै आएको थिएँ नि त, यहाँ साग लानु पर्यो भन्दै थिएँ। अस्ति थाङ्ना लगाइराखेको मकै गोड्दा रामबेराम पाकेछ दुइटै। यो त्यसै बिग्रिनु भन्दा चाहिँ यसलाई पनि लान्छु म हो। अनि साथीहरू यस्तै हो, बिहान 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 शीतल छ आज दिन हो। अन्त यसो पानी जोड्दै आएको, यहाँ रम्बेरामदेखि लाने हो म। साग चाहिँ यो खालको लानु आएको, यो कलिलो कलिलो मुन्टा खानुपर्छ है, आलुसँग मिसाएर खानुपर्ने हुन्छ। धेरै भयो यो साग नखाएको। म त यस्तै साग सब्जी मात्रै मनपर्छ साथीहरू, के गर्नु, साग सब्जी मनपर्छ। यहाँ अस्ति मकै गोडेको हेर्नुहोस् त कति छिटो झार आयो, पानी पराई खतरा हो है। सानो नानो अघि उठ्यो हो, उसको दाजुसँग छोडिरहेको छु। खानापिना पकाएर साथीहरू आज चाहिँ म जान्छु घाँसमा। बिहानै आज चाहिँ घाँस काट्नुपर्ने छ, किनभने दिन शीतल छ है। यति भएर जति जति छ साग त बेसी लाँदिनँ, आलुमा मिसाउनुको लागि त हो होइन, बेसी लगेर पनि के गर्नु, फेरि बेसी खानु पनि मिठो हुँदैन। मकै पनि यतिको हुँदैछ, ढोका लागेर हिजो अस्ति गोडेको मकै कति छिटो अल्गो भयो। मकैबारी सिमी यहाँ झारो खोल्ने बेला भइरहेछ। आज घाँसबाट आएर मेरो काम चाहिँ यति नै हो साथीहरू, झारो गर्नुपर्ने छ हौ यो आँगनको डरलाग्दो जङ्गल। मलाई यो झार पलाएको देखेर कति छिटो पलाउँछ छक्क पर्छ। हेर्नुहोस् त, आमामा हिजो अस्ति उखुलेको हरेस साथीहरू, हरेस मेरो। अब बुल्लो बुल्लो यहाँ सुतिरहेछ। अब चाहिँ घाँसमा जाइन्छ खाना सब्जी बनाएर साथीहरू। अन्त चाहिँ बिहानै भन्दा पनि अहिले 8 बज्नै लाग्यो, किनभने घरको अघि खानाहरू बनाएँ हो, सानो नानीको आफ्नो खानाहरू पकाउँदा ओर्दा 8 बजी गयो। आज चाहिँ म बिहानै गएको नि त घाँसमा, सधैँ दिनमा काट्थेँ हो, डेली त काट्दिनँ म घाँस, कहिले काहीँ यसो मौका मिल्दा चाहिँ काट्छु। मेरो हस्बेन्डले काट्नुहुन्छ है, उहाँलाई यसो टाइम पाउँदा पालो पनि दिनु पर्यो होइन, साथै भ्लग पनि हुन्छ भनेर है साथीहरू। के गर्नु, अरू त केही छैन, भ्लग यस्तै हो। हजुरहरूले आजसम्म हेरेर माया गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई हृदयभरिको धन्यवाद मुरी मुरी है। म चाहिँ घाँस कहाँ काट्छु भने आज चाहिँ रोडैमा काट्नु पर्यो भनेर नि यहाँनिर सरकारी घाँसहरू मजाको भइरहेछ कि। लामो बाउलाको सर्ट खोजेको छैन हौ, कता पसेको हतारमा हो, अन्त यही लगाएर हिँडेको। यो चाहिँ अब बाउला अलिक लामो छ, यो सरकारी घाँस त पुरा पाछिन्छ नि त, त्यो भएर साथीहरू यो चाहिँ लगाएर आएको हो। त्यो पनि घाँटीहरू खुल्लै छ, त्यो पनि हेरौँ हुन्छ।
अब चाहिँ म भारी लाउँछु। आया हो, भारी पनि रेडी भयो साथीहरू। बेसी त बोकिनँ हो, ठिकैको। श्रीमानजीले बेसी नल्याऊ भन्नुहुँदैछ, हिजोको पनि छ कि, त्यसमा अलिकति थप्नुको लागि आएको म। अब कोही बेला अब भ्याएको बेलामा चाहिँ काटिराख्नुपर्छ नि त घाँस भन्ने कुरा होइन साथीहरू। कोही बेला अचानक पानी पर्छ, कोही बेला अचानक कहीँ हिँड्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ म काटिरहेको। यहाँ रोडको यही छेउमा काटेको आज चाहिँ। गाडी आउँदा आउँछ घरिघरि, घरिको चिन्ने मान्छे आउँछ हो, यसो क्यामेरालाई अन गर्दै लुकाउँदै काटेको साथीहरू। पुरै घाँस काटेको चाहिँ देखाइनँ। त्यस्तै हो, साथीहरूको छेउमा सरम हुन्छ अलिक भिडियो गर्नु हो साथीहरू के अब गाउँको ठुलो ठालो मान्छेहरूसँग, किनभने अब त्यस्तो अहिले फेमस भइएको छैन, हामी चाहिँ फेमस पनि होइन, त्यही माथि हाम्रो भ्लगहरू राम्रो पनि हुँदैन होइन। अहिले कस्तो कस्तो भ्लग गर्नेहरू हुनुहुन्छ होइन, हामी त छेउमा, हामी त भुसुना हो भुसुना, त्यही भएर सरम हुन्छ नि साथीहरू है। सरम लाग्छ मलाई चाहिँ, अब अरूलाई त लाग्दैन होला, मलाई चाहिँ सरम लाग्छ। के गर्नु, भोलि पर्सि चाहिँ म सरम गर्दिनँ है साथीहरू। मेरो च्यानल जब मनो हुन्छ नि त्यहाँदेखि चाहिँ बिन्दासले म भिडियो गर्छु है साथीहरू। हवस् त, अब घरमा गएर त्यही हो, सानो नानुसँग खेल्नुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ, लुगा फेरफार गरेर, लुगा त फेर्दिनँ होला हौ, अब घरकै अझै काम के के हो के के हो, बाहिरको मात्रै काम छैन मेरो हो। अब हेर्दै जाउँ के के हुन्छ। हवस् त साथीहरू, अहिले भेटौँ है त। अहिले चाहिँ अस्ति चाहिँ यो दुईवटा रङ रङ कोठा थियो नि त, अहिले चाहिँ दुई कोठा बनाइदिएको छ बारेर। यो माउ ब्याउनेवाला छ हो, यसलाई यता राखेको। अन्त यो दुईवटा खसी बनाएको साथीहरू हो। के घरिघरि त जालै जतिकै गर्छ। मैले हँसिया कहाँ राखेँ, हँसिया कहाँ राखेँ? अब चाहिँ हात खुट्टा पखालेर यो पन्जालाई पनि राख्नुपर्ने हुन्छ। अब चाहिँ हात खुट्टा धुन्छु। त्यहाँदेखि फेरि घरको के काम के काम हो, दिन त घाम त चर्केको।
फुल हजार खेप हजार खेप फुल देखाउँछु साथीहरू म त। कस्तो दामी फुलिरहेछ नि त, दामी फुलिरहेछ। अब चाहिँ मैले यहाँ धुनुपर्ने हुन्छ खुट्टा र हात। बुल्लो, ए मेरो बुल्लो गाठ कस्तो छ तिमीलाई? हँ, बाटोमै सुत्छ, छोड छोड है, अटेरी गर्छौ। अहिले भनेपछि साथीहरू मैले घाँस पुऱ्याएर झार पनि उखुलिसक्यो हो। झार उखुलेको भिडियो त बनाइनँ, कति देखाउने झार उखुलेको भनेर नि। त्यही भएर साथीहरू झारै मात्रै उखुलेको भ्लग बनाउनु पऱ्यो भने त फेरि कति कति हुन्छ। त्यही भएर साथीहरू मैले झार उखुलेको चाहिँ देखाइनँ है। यस्तो सफा चाहिँ बनाएँ यतिको चाहिँ। अब 3-4 दिन हो, 3-4 दिनमा फेरि त्यही हो। नङै दुख्यो मेरो झार उखुलेकोले। आमामामामा, ए यतिको बनाएँ हो। यहाँ फुलको उयो राखेको थिएँ, माथिबाट माटो झरेर सबै। यो चाहिँ झार होइन है साथीहरू, यो चाहिँ फुलको बच्चाहरू हो राखेको मैले, फुलको जो बच्चालाई राखेको है साथीहरू। झार जस्तै देख्दैछ तर झार होइन, फुलको बच्चा हो। यतिको सफा चाहिँ बनाएँ साथीहरू। अहिले भने चाहिँ यहाँ हो मेरो सफा भएको छ। यो चाहिँ यो खालके दुबो हो कि, यो खालके दुबो चाहिँ उखुल्नै सक्दैन। आमा अलिअलि हँसियाले काटेर राखिदिएको। अब चाहिँ बुलु बुलु गर्छु म। यो सब्जी पनि लास्ट हो यो यसपालिको सिजनको। नुहाइ धोइसक्यो हो। ठुलो बाबुले भन्यो झ्यालमुरी खाउँ भनेर चाहिँ झ्यालमुरी बनाइरहेको छु। म चाहिँ खानाको लागि तयार गर्दैछु अघिदेखि नै। बाई, कस्तो हावा चल्यो, त्यो चाहिँ लगाउने हो है। यसमा मोलु मलाई नआउँदै भएर प्याज टमाटर अघि लगाइसकेको हो। अनि चटपट खाँदैछु। अहिले देखाउँछु है त हजुरहरूलाई बनाइसकेर म है। खाजा रेडी भयो। खाजा चाहिँ अहिले चाहिँ म चाहिँ उयो झ्यालमुरी बनाएर खाएको साथीहरू हो। झ्यालमुरी कहिले काहीँ चाहिँ खानु मनपर्छ नि त, साथीहरू त हुँदैन, त्यही नानीसँग खान्छु। ठुलो छोरा र म चाहिँ खान्छु झ्यालमुरी, कहिले काहीँ चाहिँ खान्छु, महिनामा एक खेप खान्छौँ। त्यो पनि कहिले खाँदिनँ, कहिले खाइहाल्यो भने दुई खेप जति खान्छौँ, नभए त्यस्तो खाँदिनँ, किनभने यस्तो चिज बेसी नखानु होइन, शरीर राम्रो हुँदैन भनेर भन्छ। तर के गर्नु साथीहरू, हामीलाई मन परेको रुचेको नै यही हो झ्यालमुरी होइन। झ्यालमुरी छैन भने त बाँच्नै गाह्रो हुन्छ। कहिलेकाहीँ खानुपर्छ। यहाँ चाहिँ चिनीको चियासँग खाइरहेको छु आज, कोल्ड ड्रिङ्क्सहरू केही पनि छैन है साथीहरू। म चाहिँ खाना लागेको भन्दै साथीहरू मेरो आजको भ्लग चाहिँ यस्तै रहेको छ होइन। अन्तिमसम्म हेरेर माया गरिदिनुहोस् है साथीहरू। यही नै छ हजुरहरूलाई रिक्वेस्ट, म पनि हजुरहरूको भ्लगलाई पुरा फुल वाच गर्नेछु भन्दै मेरो आजको यो भ्लगलाई यहीँ राख्न चाहन्छु है। हजुरहरूको मायालाई धेरै धेरै धन्यवाद भन्दै साथीहरू फेरि पनि अर्को नयाँ भ्लग लिएर आउने नै छु भन्दै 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 भन्ने मुखमै बसिसक्यो मेरो त, के गर्नु है। कन्टेन्ट नै निकाल्न साह्रो साथीहरू, के गर्ने के गर्ने भिडियो हुन्छ हो। त्यो भएर र पनि यस्तै होइन, लिएर आइरहेको छु। हजुरहरूले माया पनि गरिदिनु भएको छ है साथीहरू। हुन्छ, बाई बाई साथीहरू, फेरि पनि अर्को नयाँ भ्लगमा फेरि पनि भेट हुने नै छ साथीहरू है। यसो भन्दै बिदा माग्न चाहन्छु। बाई बाई सबैजनालाई।